नमस्कार सम्पूर्णमा, म हजुरहरूको सामु फेरि प्रस्तुत भइसकेको छु। आज एसईई 2082 को कोशी प्रदेशमा लिएको गणित विषयको प्रश्न नम्बर 1 समूहबाट प्रश्न लिएर उपस्थित भएको छु। ढिलाइ नगरी सुरु गरौँ है त। स्क्रिनमा देख्न सक्नुहुनेछ। Among the 450 students present at the program, 144 students were found to like mathematics subject only. 216 students were found to like science subject only, but 63 students were found who did not like any of these two subject भनेर दिइसकेको छ। साथै ए नम्बरमा पनि हेर्न सक्नुहुन्छ, if the total number of present is represented by U, then write cardinality of U भन्यो। अब हामीले सर्वप्रथम त यो सेटको सङ्केत गर्नुपर्ने हुन्छ। त्यसको लागि let M and S denote the sets of students who like mathematics and science respectively. सँगै अब हामीले given condition among the 450 student भनेकोले NU cardinality of U चाहिँ कति रहेछ 450। Similarly 144 student were found to like mathematics subject only, N only M को भ्यालु चाहिँ कति रहेछ त हामीसँग 144 रहेछ। Similarly 216 student were found to like science subject only, N only S को भ्यालु चाहिँ हामीसँग कति रहेछ त 216 and 63 student were found who did not like any of these two subject. दुवै मन नपराउने विद्यार्थीहरू चाहिँ कति रहेछन् त 63, जसको cardinality notation N M union S complement is equal to 63। Okay, then go to question number A. एमा हामीलाई के सोधेको छ त राइट कार्डिनालिटी अफ you भनेको छ, that is NU is equal to 450 जुन हामीले लेखिसकेका छौँ। Then go to question number B. बीमा चाहिँ के सोधेको छ त show the given information in Venn diagram. Now showing above information in Venn diagram. Venn diagram as, अब हजुरहरूले भेन डायग्राम ड्र गर्न सक्नुहुन्छ, जसको लागि पेन्सिल युज गर्नुहोला। ओके, उहाँ एउटा सेट रहेको छ म्याथको लागि र अर्को सेट रहेको छ साइन्सको लागि। First of all set fill गर्ने क्रममा हामीले इन्टरसेक्सन पार्टबाट फिल गर्नुपर्ने हुन्छ। सो एनएम इन्टरसेक्सन एसको भ्यालु हामीसँग छैन, त्यसको लागि हामीले सपोज गर्न सक्छौँ माथि नै। Let NM intersection S is equal to X, यसलाई एक्स लेखेँ मैले। एन वानले एमको भ्यालु कति छ त हामीसँग 144, यहाँ फिल गर्न सक्नुहुन्छ। सिमिलरली एन वानले एस साइन्स मात्र अथवा विज्ञान मात्र मन पराउने चाहिँ कति रहेछ त 216। Then NM union S complement दुवै मन नपराउनेको सङ्ख्या कति छ त 63। यसरी चाहिँ हामी भेन डायग्राम कम्प्लिट गर्न सक्छौँ। Then goes to question number C. अब सीमा हजुरलाई के सोधेको छ त find the number of student who like mathematics subject भनेको छ। यहाँ भेन डायग्राममा हेर्न सक्नुहुन्छ, म्याथमेटिक्स सब्जेक्ट भनेको चाहिँ के हो त 144 र एक्सको सम हो। Using Venn diagram NU is equal to, अब एनयु भनेको के छ हजुरहरूले यहाँ भेन डायग्राम हेरेर भन्न सक्नुहुन्छ, 144 plus X plus 216 216 plus 63, 144 plus X plus 216 plus 63। यहाँ एनयुको भ्यालु रिप्लेस गर्न सकिन्छ, जुन चाहिँ 450 रहेको छ। यसमा 450लाई 216 र 63लाई एड गर्न सकिन्छ, जसको सम चाहिँ हामीसँग हुन्छ 423 plus x, or 450 minus 423 is equal to x। हामीले x को भ्यालु चाहिँ 27 पाउन सक्छौँ। 27 is equal to x or x is equal to 27. Then number of student who like mathematics भन्ने बित्तिकै एनएम भनेको हामी भेन डायग्रामबाट हेरेर भन्न सक्छौँ। 144 र x को सम हो। 144 plus x is equal to 144 plus 27 is equal to 171. Then go to question number D. अब हामी D तिर लागौँ है त। ओके, D मा हामीलाई के भनेको छ त, स्क्रिनमा हेर्न सक्नुहुन्छ। How much percent the number of student who like both subject is less than the number of student who did not like any of two subject भनेको छ। अब त्यसको लागि फर्स्ट अफ अल बोथ र did not like any टूको cardinality number थाहा हुनुपर्ने हुन्छ। हामीले जुन माथि झिकिसकेका छौँ, यो यक्स भनेको नै हाम्रो इन्टरसेक्सन पार्ट हो, that is N M intersection S is equal to 27. Similarly हामीले माथि लेखेका थियौँ N M union S complement, जसको भ्यालु चाहिँ हामीसँग रहेको छ 63। अब क्वेसनले क्लियरली सोधेको छ, यो दुवै मन पराउने विद्यार्थीहरू चाहिँ दुवै मन नपराउने भन्दा कति प्रतिशतले कमी रहेको छ भनेको छ। So required percentage is equal to, अब हामीले यो डिनोमिनेटरमा के लेख्ने न्युमिनेटरमा के लेख्ने भन्ने कुरा एकदम क्लियर हुनुपर्छ। अब हामीलाई चाहिँ बोथ लाइक गर्नेलाई केसँग कम्पेयर गरेको छ त, than the number of student who did not like any two subject. Then भन्दा पछाडिको पार्ट हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्प्लिमेन्ट युनियनको कम्प्लिमेन्टसँग कम्पेयर गरेको छ। न्युमेरेटर पार्टमा डिफ्रेन्स जुन चाहिँ ग्रेटरबाट स्मलर घटाउनुहोस्, 63 ग्रेटर हो, 27 चाहिँ स्मलर भ्यालु भयो। NM union S complement minus N M intersection S into 100%, पर्सेन्टमा express गर्दा now replace the value of both. अब भ्यालु राख्नु 63 minus 27 upon 27 into 100%। यसलाई सब्ट्र्याक्ट गर्दा हामीसँग छ 36 into 100% divided by 27, which is equal to, यो चाहिँ अब केसँग बराबर हुने भयो त, यसलाई चाहिँ 36 इन्टु 100 गर्नुहोस्, 3600 डिभाइडेड बाई 27 भनेको चाहिँ हामीसँग हुन आउँछ 57.14%, 57.14%। एट लास्ट हजुरहरूले कन्क्लुजन लेख्न सक्नुहुन्छ। अब कन्क्लुजनमा के लेख्न सकिन्छ, therefore the number of student who liked both subject is 57.14% less than the number of student who did not like any of two subject भनेर कम्प्लिटली लेख्न सक्नुहुन्छ। Okay, thank you.